इदमद्य मया लब्धम्
इदमद्य मया लब्धम्
इमं प्राप्स्ये मनोरथम्।
इमं प्राप्स्ये मनोरथम्।
इदमस्तीदमपि मे
इदमस्तीदमपि मे
भविष्यति पुनर्धनम्।
भविष्यति पुनर्धनम्।
असौ मया हतः शत्रुः
असौ मया हतः शत्रुः
हनिष्ये चापरानपि।
हनिष्ये चापरानपि।
ईश्वरो महमं भोगी
ईश्वरो भोगी
सिद्धोऽहं बलवान् सुखी।
सिद्धोऽहं बलवान् सुखी।
आढ्यो विजनवानस्मि
आढ्यो विजनवानस्मि
कोऽन्योऽस्ति सदृशो मया।
कोऽन्योऽस्ति सदृशो मया।
यक्ष्ये दास्यामि मोदिष्य
यक्ष्ये दास्यामि मोदिष्य
इत्यज्ञानविमोहिताः।
इत्यज्ञानविमोहिताः।
अनेकचित्तविभ्रान्ता
अनेकचित्तविभ्रान्ता
मोहजालसमावृताः।
मोहजालसमावृताः।
प्रसक्ता कामभोगेषु
प्रसक्ताः कामभोगेषु
पतन्ति नरकेषु च।
पतन्ति नरकेषु च।
त्यो आसुरी वृत्ति भएको व्यक्तिको मनमा तृष्णा आशाहरू यसरी जकडिन्छन् जसले गर्दा उसको मनोभाव, मनोदशा ऊ भित्रभित्र यस्तो सोच्दछ। त्यो आसुरी जीवले सोच्ने कुरो भगवानले भनिदिनु भयो। उसले कस्तो मान्दछ भने उसको मनोभाव के सोच्छ, अद्य इदम मया लब्धम, आज मैले यो चिज भेटेँ, कुनै चिज, कुनै धन, कुनै सत्ता, कुनै पद, कुनै मान, यो चिज आज मैले अद्य मया इदम लब्धम, मैले यो भेटेँ, ठिक छ है, तर यतिले त मलाई पुग्दैन। पुनः इदम मनोरथम प्राप्स्ये, पुनः अपरम मनोरथम, मनोरथम मनका इच्छाहरू, अभिष्ट कामना, अझै मेरो अर्को पनि कामना छ, यतिले मात्रै पुग्दैन, अब म त्यो पाउनतिर लाग्छु, यति त मलाई मिल्यो, अब अझै मेरो त्यो इच्छा छ, त्यसलाई यसो गर्ने इच्छा छ, त्यहाँ जाने इच्छा छ, यस्तो भोग गर्ने इच्छा छ, अब म त्यो इच्छा पुरा गरेर छोड्छु भन्छ उसले। इमं मनोरथम प्राप्स्ये, इदम धनम अस्ति, यति पैसो छ, यसो एकाउन्ट हेरो अब हो, गोजी छामो यति छ। इदम अपि मे पुनः भविष्यति, यतिले हुँदैन मलाई, अझै मेरा लागि पुनः भविष्यति हुनेछ। अबको मेरो टार्गेट भनेको महिनामा वर्षमा यति करोड कमाउने हो, टार्गेटमा लाग्यो। अब इदम धनम भविष्यति, उसको लक्ष्य के छ? इदम लब्धम वस्तु पदार्थ धन आदि तृष्णा बढाउने चिजहरूमा उसको मेहनत छ हो। जो विषयहरू हुन् विषयको सङ्ग्रहमा नै उसको मेहनत परिश्रम दिन रात लगानी भएको छ। यो असुर हो। आसुरी सोच कस्तो हो भने शान्तिका लागि होइन, हो, स्थायी वस्तुका लागि रात दिन लाग्ने दैवी सम्पत्तियुक्त साधक भयो भने वस्तु पदार्थकै मूल्याङ्कन गरेर यति जग्गा मेरो भयो, अब यति जोड्छु, यतिवटा घर मेरो भयो, अब यतिवटा बनाउँछु, यति रुपियाँ छ, अब यति दोकान यत्रो भयो, अब अझै बढाउँछु भनेर वस्तु पदार्थकै जसमा गएर मन र इन्द्रिय टाँसिएका छन् तिनीहरूकै विकास, तिनीहरूकै समृद्धि चाहिरहने मनोभाव उसमा के हुन्छ, विद्यमान हुन्छ। इदम अपि मे पुनः भविष्यति। अनि त्यो पाउनका लागि, त्यो किन्नका लागि, त्यसलाई जित्नका लागि, त्यो मेरो हो भन्ने बनाउनका लागि उसले जेसुकै गर्न तयार हुन्छ। उसले मान्छे काट्दिन पनि सक्छ, घुस खुवाउन पनि सक्छ, कागजै फेर्दिन पनि सक्छ, हो, उसको नामको जमिन भित्रभित्रै सेटिङ मिलाएर नामै फेरिदिएर उसलाई सुकुम्बासी बनाएर उसको नाम गरिदिनु पनि सक्छ। उसले अब जे गर्छ यसका लागि हो, छल कपट सबै थोक उसले त्यहाँ गर्न सक्छ, किनभने उसको तृष्णा प्रबल छ। म सबैभन्दा खतरा हुनुपर्छ, के गर्छौ केटा हो मिलाओ भनेर केटाहरूलाई आदेश दिन्छ। कति बोरा पैसा चाहिन्छ भन, हो तिमीहरूलाई दिनमा 4 बोतल बियर 15 केजी यस्तो सब मिल्छ, काममा लाग। पुरा व्यवस्था गरेर केटाहरूलाई काममा लगाइदिन्छ। कस्तो काममा? सिद्ध्याउने काममा। यस्तो तृष्णाले जकड्छ। अनि के गर्छ भन्दा यो मेरो मनोरथ पुरा गर्न यी शत्रुहरू, यी शत्रु हो मेरो, असौ शत्रु मया हतः। 14 हेर, उसले शत्रुहरू देख्छ, उसको इच्छा पुरा गर्न तृष्णा अगाडि आएको बाटोमा आएको शत्रुलाई के गर्नुपर्छ? कलाम गरिदिनुपर्छ, कत्लेआम। त्यसलाई सम्झाउनु हुँदैन। अधिनायकहरूको चिन्तन कस्तो रहन्छ भने संसारमा यसरी आसुरी प्रवृत्ति भएका ठुल्ठुला तानाशाहहरू भए इतिहासमा नि, हो, स्टालिन, लेनिन, माओ आदि गरिएका, हिटलर, सिकन्दर प्रवृत्तिका विश्वका 50-60 वटा देशलाई कुट्ने जित्ने त्यस्ता बलिया र अति तृष्णायुक्त भए। उनीहरू कस्तो सोच्दछन् भने अगाडि आयो आफ्नो विरुद्धमा कोही बोल्यो भने त्यसलाई सम्झाउने बुझाउने होइन, त्यसलाई बोल्नु नै भएन, बोलो नि, ए यो बोलो काटिदिइहाल भन्छ, ऊ सक्छ। सोच्ने हो भने त्यसमा समय लेखेर हाल्दैन। यसरी काट्दै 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 उसले हजारौँ करोडौँसम्म काटेका इतिहास छन्। हो, चाइनामा त माओले के गरिदिए अरे भने ठुल्ठुला डोजर ल्याएर विरोध गर्नेहरूलाई पिच बनाइदिए यिनीहरूको भनेर 2 करोड कि 3 करोड मान्छेलाई भेला गरेर एकैचोटि पिसिदिए। तृष्णा त्यस्तो खतरा हो। सोच त, बाटोमा रोलर लगाए जस्तो मान्छे भेला गरेर रोलर लगाइदिँदा कस्तो हुन्छ? तृष्णा त्यस्तो प्रबल छ। हो, कसैलाई मिच्ने, अब तिमीले एउटा मान्छेलाई मिच्यौ भने पनि त्यसकै सानो रूप हो तृष्णा। उसले खतरा गरी मिच्यो होइन, यस्तो मनोरथ हुन्छ उसको मनोभाव। ए असौ शत्रु मया हत, यसलाई मैले मारेँ, अब मेरो बाटोमा अगाडि को को छ मलाई डिस्टर्ब गर्न सक्ने, को को मरो, यो मरो त्यो मरो, ल अब अरू कसले शङ्का गर्न सक्छ? अपरानपि हनिष्ये, लिस्ट बनाउँछ र उसले। गुन्डाहरू हुन्छ नि साउथ फिल्ममा, हो, त्यसले नेता बन्नको लागि कस्तो कस्तो गर्छ नि, हो कि होइन? योजना बनाएर पुरा मान्छे लगाएर मान्छे मारेर काटेर गर्छ नि। यो मैले मारेँ, अपरान अपि अपरान अन्यान अवशिष्टान अपि, अब बाँकी रहेकालाई पनि अहम हनिष्ये, मार्नेछु भनेर सोध्छ उसले मनमा नै। किनभने म नै ईश्वर हो। हिरण्यकश्यपु भन्थ्यो, प्रहलाद भन्थ्यो, पिताजी तपाईँ एउटा सामान्य जीव हो, तपाईँ मर्दै हुनुहुन्छ, एउटा झारको टुक्रो किरोदेखि लिएर ब्रह्मा पर्यन्त जगत दुःखमा छ, मर्दैछ, तपाईँ पनि मर्नुहुन्छ, तपाईँमा त्यो शक्ति छैन भन्थे प्रहलादले। बाउलाई रिस उठ्थ्यो, ईश्वर मै हो, के को भगवान सगवान हुनु? जोसँग बजेट छ, जोसँग गन छ, जोसँग गोली छ, बलियो पनि छ, हातमा हतियार पनि छ, पैसा पनि छ भने त ब्रह्ममै हो कि क्या हो जस्तो लाग्दो रहेछ जीवलाई। बुझ्यौ नि? केही समयका लागि असुरमाथि पुरा उपलब्ध हुन्छ, दुई चारवटा हेलिकप्टर पनि छ, जहाँ पनि जान सक्छ, हो, मन्त्रीलाई पनि उसले फोन गरेर डाइरेक्ट यसो गर्नुहोस् भनेर निर्णय पनि गराउन सक्छ, पैसा चाहियो भने जति बोरा एक ट्रक पठाइदिन्छ।
टेरेन भने एक ट्रक झार्दै त्यसकोमा लगेर भन्छ। 1-2 रुपियाँ यति सहेको कुरो गर्दैन ठुलो पार्टीले। एक ट्रक लोड अनलोड गर्दै भन्छ, एक ट्रक झारिदियो। अब त्यो न्यायाधीश पनि मन्त्री पनि के गर्नु, जीवनमा उसले नदेखेको पैसा ल्याएर झारिदिन्छ। यसरी काम गर्छ क्या ठुलो पार्टीले काम गर्दा। यति रुपियाँ दिन्छु मान्छस् भन्दैन हो, तिमी 10 लाखमै मान्छौ भने तिमीलाई एक बोरा झारिदिन्छ, ल त्यो काम गर। उसलाई के हुनु छ? ईश्वर हुनु छ हो, विश्व विजय गर्नु छ उसलाई, म ईश्वर हुन्छु भन्ने सोच्छ है उसले। अब अहम ईश्वर, ईश्वरै त मै हुँ, किन म जे चाहन्छु त्यो हुन्छ। कानुन बदल्न सक्छ उसले, सत्ता बदल्न सक्छ, पार्टी फेर्न सक्छ, मन्त्री चेन्ज गर्न सक्छ, शिक्षा नीति बदल्न सक्छ हो। त्यो असुरले जे पनि ऊ गर्न सक्छ, उसले अर्कै राज्य कायम गर्न पनि सक्छ। त्यस्तो बल र त्यस्तो अर्थ राखेपछि उसले अहम ईश्वर, अहम भोगी, म परम भोगी हुँ, अहम सिद्ध, म नै सिद्ध हुँ, मै बलवान छु, अहम बलवान, मलाई कसैले हल्लाउन सक्दैन, र अहम सुखी, म नै सुखी हुँ, मभन्दा अर्को सुखी संसारमा छैन हो भन्ने उसले मान्दछ। आसुरी भावना यस्तो हुन्छ। यो तृष्णाले ऊ यति काम गर्छ, यति गर्छ। अहम अहम अहमको सत्ता प्रबल भयो। अहङ्कार प्रबल गएपछि उसले आफूलाई स्थापित गर्छ, आफूलाई भोगी मान्छ, आफू नै सिद्ध, म नै बलियो, म नै सुखी भन्ने उसले प्रतिपादन गर्छ। ए यो पो बरु राम्रो रहेछ है क्या हो, ईश्वर पनि भइयो, भोगी शुद्ध पनि भइयो, बलवान पनि भइयो, सुखी पनि भइयो, मजा पनि आइसक्यो, हो कि होइन? अब अगाडि दानम दम तप इत्यादि गर्दा कस्तो झमेला छ, भात भएको पनि नखा, भएको अचार पनि नखा, भएको लुगा पनि नलगा, त्यस्तो घाँडोमा अल्मलिनुभन्दा बरु भगवान भइने, भोग गरिने, बलियो र सुखी हुने यो मार्ग पो ठिक रहेछ है क्या हो। यो धर्म चाहिँ ध्रुव भनेर कोही यही धर्ममा लाग्ने पनि भए विश्वमा, बुझ्यौ नि। तर अहम सुखी भन्ने जुन यहाँ आयो पद, ध्यान देऊ, ईश्वर भन्नाले ईश्वरै हुन्छ भन्ने अर्थ हो, लेलाउने फेरि उसले चाहिँ त्यस्तो मान्छ, उसको मान्यता हो, मै बलियो हुँ, तर ऊ बलियो होइन, ऊ पनि त मर्छ, उसलाई रोग लाग्छन् हो, अत्यन्तै दुःखदायी मृत्यु हुन्छ यिनीहरूको, अत्यन्तै पीडादायी मृत्यु हुन्छ तानाशाह अतिवादहरूको। र म बलियो म सुखी भन्ने कुरो केही क्षणमा उसको केही वर्षमा ध्वस्त हुन्छ र म चरम दुखी पो रहेछु, सुखी त रहेन रहेछु भन्ने उसले थाहा पाउँछ। तर अहिले चाहिँ ऊ आसुरी बुद्धि हुँदा त्यस्तो मान्दछ। कस्तो मान्दछ? उसको मनोभाव भगवानले बोलिदिनु भयो, आद्य अभिजनवान अस्मि, म नै आद्य हुँ, अभिजनवान अस्मि, मया सदृशः अन्य कः अस्ति, यक्षे दास्यामि मोदिष्ये इत्यज्ञान विमोहिता। भगवानले भन्नुभयो यस्तो सोच्छ है यसले, अहम आद्यः, आद्यः म धनी हुँ, धनवान अस्मि, आद्यको अर्थ धनवान अस्मि। अहम, अब धनवान भइसकेपछि अहम अभिजनवान अस्मि, अभिजन उत्तम कुल, सत्कुल, महान। किनभने कलीमा कलीको धर्मको बारेमा पुराणादिले पनि बताएको छ, अर्थ प्रबल रहन्छ, अर्थले जोसुकैलाई पनि हल्लाउँछ। जो बलियो छ, जो धनवान छ, धनवान मान्छे आएर मठमा 1 करोड रुपियाँ दियो, दि त सक्यो, अब के गर्नु हो? समिति महाराजहरू सबै केमा लागे, 1 करोडै दियो। हो, असुर नै केही भयो, ईश्वरोहम, ए मलाई हेर त है, समितिहरू महाराजहरू सबै यसो गर्छन्, ए म त महाराजभन्दा पनि ठुलो पो छु, म पो ईश्वर रहेछु भन्ने भयो कि भएन अब उसलाई? हो, सबै भक्तहरू हजुर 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 गर्छन्। हो, आद्य धनी भएपछि जे किन्छ ऊ अग्रभागमा गएर आसन ग्रहण गर्छ, उसले मन्तव्य दिन्छ। असुरले नि असुरै माथि जान्छ, असुरै माला लाउँछ, असुरै मन्तव्य दिन्छ, असुरले नै धर्म के हो भन्ने कुरो अब तिमीलाई सिकाउँछ, ऊ प्रवक्ता बन्छ। भएन भने उसले अरू 2 करोड थपिदिन्छ तिमीलाई नि। त्यति भएपछि ऊ ब्रह्मसृष्टि पनि भयो, परम उदार पनि भयो। 2 करोड दिएपछि त ब्रह्मसृष्टि नै भइएन, कसले दिन सक्यो? हो, यसरी उसले अर्थद्वारा, र आज सारा संसार यही आसुरी वृत्तिले जगडिएको छ नि, ध्यान देऊ। जो पनि खालि पैसो भन्छ भन्दैन, त्यो के विचार रहेछ त? असुर, सत्ता, पैसा, भोग, तीनटा कुरा छ नि जगतमा। सबैलाई चाहिएको त्यही छ। सबै के रहेछ नि, भिड के को रहेछ? असुर। आसुरी वृत्ति जगतमा धेरै छ, हाबी छ सबैतिर। विद्यालय, विश्वविद्यालय, मठ मन्दिर, धर्मशाला, सामाजिक क्षेत्र, हो, विभिन्न किसिमको सङ्घ संस्था, कर्मचारी तन्त्र, राजनीति, परराष्ट्र नीति, सबैमा हाबीको छ असुर। सबै क्षेत्रमा, समाजका हरेक निकायमा आसुरी प्रवृत्ति बडो जर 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 जर, लाजै हुँदैन उसलाई। अधिकृत भएर काठमाडौँमा उहाँले जग्गा किन्नुभयो भन्दाखेरि केही लाजै उसलाई हुँदैन। तलब छ महिनाको 40,000, काठमाडौँमा बिहान बेलुका भात खान पुग्दैन, एउटा फ्ल्याट लिएर बस्नु हो भने अधिकृतलाई। तर उसले नलजाइकन त्यहाँ मैले 6 धुर लिएँ भन्छ। उसले पनि केही भन्दैन, सबै आसुर असुर त्यो उस्तै भइसक्यो, सामान्यै भइसक्यो। हो, त्यो कसरी प्राप्त भयो त्यो? अनि उसले पनि भन्दै हुनुहुन्छ त हाम्रो काकाले त नि उहाँ उसमा हुनुहुन्थ्यो कि परराष्ट्रमा, काठमाडौँमा घर किन्नुभयो भन्छ। उसले पनि त्यो कुरो भन्दा गौरवै महसुस गर्छ कि जुन चाहिँ परम लज्जाको विषय थियो, हो, परम लज्जाको ग्लानीको विषय थियो, तर उसले त्यो लज्जा पचिसक्यो। ऊ पनि बनाएको छ, सबै चोरै चोर त छन्, सबै असुरै असुर त छन्। हो, 60 जना देवता भएर एउटा असुर भएको भए पो अप्ठ्यारो लाग्थ्यो। यहाँ 99 जना सबै असुरै असुर छन्। ए उहाँले एउटा बनाउनु हो। ए हाम्रो काका त झन् सुब्बा मात्रै हुनुहुन्थ्यो मालपोतमा, जगै हानिदिनु भयो 2 रुपनी भन्छ, अर्को हाँस लजाउँदैन छ कि छैन भन है। यसमा ऊ खुसी नै छ, ठुलै मानेको छ, हातमा फुल लिएर पशुपति जाँदै हुन्छ, भक्त उही छ, दाता उही छ, हो, ब्रह्मसृष्टि उही छ, चोर हो, ठुलो सेवक उही छ। सूक्ष्म रूपमा हेर त कस्तो स्थिति गम्भीर छ। देश सकिसक्यो, त्यसले गर्दा न्याय व्यवस्था ध्वस्त भइसक्यो, कति मान्छे भोकले मरिसके उसको भ्रष्टाचारले गर्दा। तर ऊ आफूलाई उसले सभ्य शिष्ट एउटा समाजको चाहिँ राम्रो मान्छे प्रतिष्ठित नै मान्छ चोरले, घुसखोरीले। मान्छ कि मान्दैन? म फलानु पदको प्रतिष्ठित मान्छे हुँ भन्छ। चोरिरहेको छ, देश सकिरहेको छ, तर उसले आफूलाई अहम आढ्य हो के मान्दो रहेछ? अहम अभिजन, म राम्रो कुलको, म सत्कुलीन हुँ, हाम्रो हजुरबा पनि पण्डित हुनुहुन्थ्यो भन्छ। अघि पास गरेर आयो भर्खरै, मलाई पनि गीता आउँदो इन्ट्रेस्ट छ भन्छ असुर। हो, 3 करोड जति भ्रष्टाचार गरेर नि मलाई पनि ध्यानमा रुचि छ, बिहानमा आधी घन्टा योग गर्छु भन्छ। अनि यता 10 लाख दियो, 3 करोड भ्रष्टाचार गर्यो, 10 लाख दियो, अनि ध्यान गर्छु भनिदिन्छ। ताली बजाए, अब उहाँ सर त कस्तो मान्छे, बापरे, असुरको जय जयकार छ। ध्रुव, वस्तुस्थिति छ कि छैन? उही अभिजात भयो। अब हेर्नु, उही के भयो? उच्चकुलीन भयो। असुरको नगर छ, बजारै असुरको छ। कस्तो भयावह स्थिति छ विश्वमा। उही पूजित छ, अहम आढ्य, ऊ धनवान पनि छ, ऊ अभिजनवान पनि छ। असुर नै के गर्छ? उच्च कोटिको छ। र यक्षे अहम यज्ञम करिष्ये, ऊ घरमै 108 पारायण लगाइदिन्छ। ल खास त 1 अर्ब हानिदियो, 5 करोड खर्च गरिदियो, सबै महाराजलाई फ्लाइटको टिकट काटिदिन्छ, सुन्दर साथलाई खिरपुरी आलु सब व्यवस्था गरिदिन्छ, माला एउटा एउटा, टोपी एउटा एउटा, परमहंसै भइसक्यो नि। अहम यक्षे, बडा बडा यज्ञ गर्छ असुर। हेर कस्तो स्थिति छ, कस्तो कुरो भगवान्ले मनोविज्ञानको मान्छेको अचेतनभित्र पसेर कस्तो चाहिँ विमर्श गरेको छ भगवद्गीताले गरेको रहेछ नित्यानन्द। उही के गर्दो रहेछ? एक्लै गरिदिन्छ। ऊ यसरी बसेको छ, सबलाई ढोकिदिन्छ फेरि असुरले। जोख्यो गर्छ, सबै मठै चलाइदिन्छ नि उसले। हो, उसको तृष्णा त्यस्तो प्रबल छ अर्थले। सबै मान्छे जय जयकार लाए, चोकमा उसको मूर्ति बनाउँछन् असुरको, चोकै किनिदिन्छ। चोकका त्यहाँका वडाध्यक्षदेखि लिएर सदस्य सदस्य माथिको मेयरदेखि लिएर त्यो क्षेत्रको संसदलाई नै घरमा एक ट्रक झारिदिन्छ पैसा। हो, एक ट्रक झारेर अनि पोखरामा दुईटा घर किनेर नाममा पास गरिदिन्छ। के गर्नु अब, विवश भयो कि भएन? उसले जीवनमा नसोचेको कुरो उसले 10 मिनटमा उसलाई गरिदिन्छ असुरले। अनि उसले त यो ब्रह्म हो भन्छ। अब उसलाई ठुलो पण्डित ल्याउँछ र उसले अनि मेरो बारेमा केही भनिदिउँ भन्छ उसले। अहिलेसम्म उसले 25,000 30,000 50,000 दक्षिणा भेटेको थियो, 1 करोड दिन्छ र गुरु मेरो बारेमा एउटा किताब लेखिदिउँ भन्छ। लेख्छ, यस्ता योगी परमहंस ब्रह्म यस्ता मान्छे त धरतीमा युगौँ युगमा एकपटक जन्मिन्छन्, विरलै पैदा हुन्छन् यस्ता उदार। उसले अहिलेसम्म पढेका जानेका शब्दहरू प्रयोग गरेर असुरको महिमा गान गर्छ। स्थिति त्यस्तो छ ध्रुव। हो, जो ब्रह्म विषयमा बोल्नुपर्ने कुराहरू थियो हो, ऊ असुरका विषयमा उसले त्यो नै ब्रह्म हो, यस्तो हुँदैन।
त यस्तो व्यक्तिलाई पाएर हामी, हाम्रो समाज, हाम्रो संस्था गौरवान्वित छ। भक्त ताली बजाओ, भक्त त भेडा हो, जे गर्यो त्यही गर्छ। अब हात उठाओ भने उठाइहाल्छ, लु अब उभियौँ भने उभिहाल्छ, लु अब नाचौँ भने नाचिहाल्छ। बिचरा एउटा आउँछ फेरि हात उठा भन्छ, फेरि एकछिनमा अर्को आउँछ फेरि हात उठा भन्छ, अर्को आउँछ अब ताली बजाओ भन्छ। खेला यस्तो छ हो। असुरले नै गर्छ यज्ञ। यक्षे यज्ञम गरिष्ये दास्यामी, मै हुँ दाता। के गर्दो रहेछ? दिन्छ। ऊ जतिको दाता अर्को छैन। वितरिष्यामी, सबलाई बाँडिदिन्छ। केटा सब लाइन लागेर उसको यज्ञ गर्छन्, सङ्कल्प हो। त असुरहरूले बडा बडा यज्ञ गराउँछन्। पहिला पनि ठुल्ठुला यज्ञहरू असुरहरूले देवताले गर्न नसक्ने गराइदिन्थे हो, पौराणिक कालमा पनि र अहिले पनि यज्ञ उही गर्छ, वितरण उही गर्छ। हेर्दा परम ज्ञानी जस्तो लाग्छ, तर असुरले यसो गर्न सक्छ। भगवानले भन्दै हुनुहुन्छ, अहम यक्षे अहम दास्यामी, म दिनेछु, वितरण गर्नेछु। अहम सन्तोषम प्राप्स्यामि, मोदिष्ये, मुद हर्षे, आत्मनेपद उत्तम एक वचन, अहम मोदिष्ये।
मोदिष्य।
अलरिट मोदिष्ये, भाजपाको बारेमा पहिल्यै भनिदिएको रहेछ। अनि राम मन्दिर उही बनाउँछ। उही भाइभरका सन्त भेला गर्छ होइन। लाटा त्यहाँ इति पर छ, मोदिष्ये हो। अनि इको एको ठाउँमा अय आदेश भएर यको लोप भयो, मोदिष्य देखियो। सन्धि भइरहेछ, ध्यान दियो न त्यस्तो साधारण कुरा, त्यस्तो खालको सन्धि हुन्छ नि त। अस्याबाट इमा गुण हुन गुण पायो, त्यो चाहिँ पूर्वोत्तरा सिद्धमले निषेध गर्यो। अहम मोदिष्ये, मुद हर्षे रिटको उत्तम एक वचन हो। मै के गर्छु? उही रमण गर्छ। दाजु बीजेपीको पो यहाँ कथा भनिदिएको रहेछ त होइन। सबैभन्दा धार्मिक पनि उही देखिन्छ, दानशील पनि उही देखिन्छ हो। मठ मन्दिर उसले बनाउँछ, 100 किलो सुनको कलश लगाइदिन्छ। अब के गर्छौ तिमी हो? महन्तलाई एउटा हेलिकप्टर किनेर दिन्छ। अब तिम्रो केही लाग्यो? अब भक्तले सबैले सोध्छन् पैसो चाहिँ कमाउनु पर्ने रहेछ, ठुलो भक्त हुन पनि के गर्नुपर्ने रहेछ भन्ने। अब त्यो खालको वातावरण, त्यो खालको मानसिकता संसारमा अब सङ्क्रमित भयो। उसको गतिविधिले गर्दा सङ्क्रमणै समाजमा के हो भने येन केन प्रकारेण धनसङ्ग्रहम चरे, पैसो चाहिँ कमाउनु पर्दो रहेछ भनेर भक्ति गर्न पैसा चाहिन्छ भन्ने भनाइहरू ठाउँ ठाउँमा बोलेर मान्छेलाई प्रदूषित गरिदिए।
गर्नै पैसा चाहिन्छ भनेर।
सबै त्यसै भन्छन्। अब असुरको राज्य भयो कि भएन? जितो उसले हो, केन्द्रमा पैसाको विचार आयो, जितो कि जितेन? असुरको विजय भयो कि भएन समाजमा? हो। ध्यान गर्न पैसो चाहिन्छ, भक्ति गर्न पैसो चाहिन्छ भनिदिए। अब सच्चा ध्यान गर्नेहरू त पैसाहरू यस्तो फ्याँकेर खाली हात हिँडेको कथाहरू छ।
अनि हिजो माथि गुरुजीले चाहिँ हिजो गुरुजीले के भन्नु भने खिरमा अलिक चिनी मिसाएपछि मिठो हुन्छ भन्दा चाहिँ नि, अब जस्तै अब भक्तिमा पनि अलिकति दान दक्षिणा त्यो चाहिँ
त्यो उहाँलाई गएर सोधो, त्यो विषयमा अहिले म बोल्दिनँ। मेरो कुरो समग्रमा बुझ। म अहिले भगवद्गीताको विषयमा बोल्दैछु, समष्टिमा बोध गर, म व्यक्तिगत कुरो गर्दिनँ। यहाँ प्रवृत्तिको कुरो हुँदैछ, प्रवृत्ति हेर, विवेक प्रयोग गर हो। र मैले व्यक्तिगत रूपमा कसैलाई केही भने हो त गीताको विषयमा बोल्दैछु कि यस्तो विचार चाहिँ जगतमा सङ्क्रमित छ, सङ्क्रमित हुन्छ र प्रत्येक जीवलाई लाग्छै त्यही। धर्म गर्न, भक्ति गर्न पनि धनी नै हुनुपर्ने रहेछ। त्यो भाँडा मोल्नेहरू, यो काम गर्नेहरूले कहिले आशीर्वाद पाउँछ? कहिले आशीर्वाद पाउँछ त? कुनै कुनै सज्जनले देलान् होइन। यो विचार हेर न, यो भगवानले जुन विचार भन्नुभयो असुरमा प्रवृत्ति, यो व्याप्त भयो अब सबै क्षेत्रमा। अत्यन्तै भयावह स्थिति हो। आजको समाज भनेको साह्रै खतरापूर्ण डरलाग्दो स्थितिमा छ। के को डरलाग्दो? घर छ, खानाहरू भण्डारा भइरहेको छ, मजै मजा छ त जस्तो देखिन्छ नि, तर सबै मजा आसुरी छन्, सबै विनाशको तर्फ गइरहेको छ। भोगैश्वर्य प्रसक्तानां तया अपहृत चेतसाम। भोग र ऐश्वर्यले चित्तवृत्तिलाई के गरेको छ? अपहृत गरेको छ। र त्यो अहंकार विमूढात्मा कर्ताहमिति मन्यते, मै शक्तिशाली, मै ज्ञानी, मै धनी, मै आढ्य, मै उच्च कोटिको, मै अभिजात। अर्थशक्तिले कलियुगमा सबै नियमलाई उल्लङ्घन गर्न सक्ने हो बजेट, बुझ्यौ? पैसा भएपछि ध्यान भयो, साधना भयो, शक्ति भयो, त्यहाँ पुग्न कति थोक गर्नु पर्थ्यो भनिएका विधिहरू उसले क्यासमा लिइदिइहाल्छ। त्यति लिँदैमा त्यो सुखी हुन्छ त? विचार सकिएको छैन नि। अहम सत्कुल जातः मम सदृशो नास्ति भन्छ उसले नि। अहम यज्ञम दानम करिष्यामि इति स्वच्छन्दम कथयन्तः, भगवानले भन्नुभयो इति अज्ञान विमोहिताः, इत्यादि प्रकारका अज्ञानले मोहित हुँदै, यस्ता प्रकारका अविद्याले ग्रसित हुँदै त्यो जीव अनेक चित्त विभ्रान्ता, के हुँदै? अविवेकले भ्रान्त हुँदै अनेक चित्त विभ्रान्ता, अनेकेषु विषयेषु चित्तम हो, अनेक विषयहरूमा चित्तलाई भ्रमित गर्दै नाना विषयेषु मनसः सञ्चारात्, अनेक विषयमा, अनेक कामनामा, अनेक तृष्णामा मनलाई लगाउँदै मूढाः, त्यस्ता मूर्ख व्यक्तिहरू मोहजाल समावृता, मोह रागरूप जाल, मोहरूप जालमा उनीहरू बाँधिँदछन्, आवृत्त हुँदछन्। विषय भोगे आसक्ताः भवन्ति, विषय भोगे आसक्ताः प्रसक्ता कामभोगेषु, कामभोगेषु आसक्ता च अनर्थकारिणी नरके पतन्ति, अशुचौ नरके पतन्ति, अशुचौ अशुचि फोहोरी दुःखदायी नरकमा अन्ततोगत्वा तिनीहरूको वास हुन्छ। कतिखेर ध्रुव? मरेपछि? कोही त्यस्ता व्यक्तिहरू के हुन्छन्? आसुरी प्रवृत्तिका, यसरी भोगमै प्रवृत्त भएको जीव अन्ततोगत्वा दुखी हुन्छ भनेको। मरेपछि नरकमा पस्छ, अनेकका नरकका कुण्डहरूमा उसलाई कसैले टाँगेर तीर हान्छन्, कसैले पकौडा बनाउँछन्, कसैले पिप रगतहरू गनाउने रगत, त्यो पिलो निक्लेको बेला निचोर्दा निस्किन्छ नि, देखेको छौ? हो, त्यस्तो रगतको चाहिँ कुण्ड बनाएको हुन्छ अरे नरकमा, ठुलो पोखरी। अनि त्यस्तामा चाहिँ ठाडो खुट्टो लगाएर मुख चाहिँ मुनि पारेर यसरी चोप्छन् अरे यमदूतहरू। अनि तिर्खा लाग्यो भन्दा चाहिँ एक गिलास पिपको जुस ल्याएर ला पी। यस्तो बडो विचित्र वर्णन छ क्या पुराण हुँदो नि। एक गिलास पिपको जुस, त्यसमा कुहिएका रगतहरू, मान्छेका बमिटहरूको मिक्सर गरेर ला भनेर त्यसलाई दिन्छन् अरे। नरकमा त्यस्तो दुःख छ। एउटा नरकको दुःखको वर्णन गर्ने स्किल नि, त्यो तरिका अपूर्व छ पूर्वमा ऋषिहरूको नि। त्यो दुःखको पीडाको उच्चतर वर्णन कसरी गर्ने? एकदम दुख्छ मात्रै भन्दा त बुझ्दैन, ए दुख्ने रहेछ, अलिक त्यो खासै मजा आएन नि, एकदम पीडा दिन्छन् है, कुट्छन् मात्रै भन्दा अब कसरी भन्ने कुरामा उनीहरूले कस्तो किसिमको चाहिँ दुःख हो त संसारको दुःख। यो देह कपवात पित्त वैतरणी नदीको वर्णन छ, त्यस्तो नदीहरूमा लगेर चोबल्छन्। हो, अनेकको मलमूत्र ढल पिपले बगेको नदीमा एकदम ठुला ठुला दाँत, तिखा तिखा दाँत भएका जलजन्तुहरू हुन्छन् अरे। अनि तिनीहरूले तिमीहरूलाई के गर्छ, तरौँ भनेर पस्छ, चारतिरबाट आएर चिथोर्छन् तिनीहरूले, अनि भित्र नदीभित्र डुबाएर लान्छन्। नदी के को छ? पिप रगत कुहिएका सबै दिसा पिसाबहरूको हो। तृष्णा वैतरणी नदी। तृष्णा नै के हो? वैतरणी नदी हो। इच्छा कामना नै के हुन्? पिपै पिपका नदीहरू भनेका तिनी हुन्। र अन्ततोगत्वा कोही व्यक्ति स्थायी हुँदैन। बडे बडे राजा महाराजा चक्रवर्ती सम्राटहरूको बहुत बिजोक मृत्यु भएको छ। आजीवन रोएका छन् जीवनको अन्तिम भागमा, रातभरि रोएर रातभरि नसुतेर तडपिएर छटपटाएर तृष्णा पुरा नभएर। र काम उपभोगको इन्द्रियको पनि एउटा सीमा हुन्छ बिचरा, जहिल्यै बलियो हुँदैन, जहिल्यै स्वस्थ हुँदैन, उठ्न नसक्ने हल्लिन नसक्ने हुन्छ। हो, अझै इच्छा वासना झन्झन बढ्छ, मन उफ्रेको उफ्रै गर्छ, शरीरले साथ दिँदैन। अनि ती के हुन्छ? ती दिशा पिसाब हुन्छ, ती खकार गर्छ, ती छात्छ ओछ्यानभरि, ती वैतरणी नदी ती भइगयो नि भयो। कसैले अनि छेउमा आउँदैनन्, ए यो मरे हुन्थ्यो भन्छन् सबै। अस्तिसम्म उसले सबै परमहंस थियो, ऊ सबैलाई किनिदिएको थियो, अहिले उसको त्यस्तो पैसा छ 5-6 बोरा, कहाँ कहाँ छ थाहै छैन, तर हालत त्यस्तो हो। र मनमा अझै इच्छा वासना अझै प्रबल हुन्छ भित्री रूपमा, अझै अशान्ति बढ्छ उसलाई। र अन्ततो गत्वा प्रसक्ता काम भोगेषु पतन्ति नरकेषु च। यस्तो आसुरी प्रवृत्ति हो है अर्जुन। र यस्तो किसिमको सुन्दा त कतिपय त राम्रै जस्तो पनि थियो नि, तर यसलाई ध्यान देऊ, यो आसुरी प्रवृत्ति, यो दैवी हो कि यो आसुरी हो चिन। त्यति चिन्न सक्यो र दैवी गुणको अभ्यास साधकले गर्यो भने उसको ऋषिशः विचारयति।